नमस्कार यहाँहरू सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी परीक्षामा 6 वटा आउने क्वेसनहरूलाई हल गर्न सिक्नेछौँ। हामीले 125 वटा अध्ययन गरिसकेका छौँ, 125 वटा। आज हामी 126 बाट अध्ययन गर्नेछौँ। हेरौँ, फिन्खाने थुरगाल खाली ठाउँमा भित्र जाने, आल्माजुन गसुल मिल्ने कुरालाई खोरो सिप्सियो छान्नुहोस् भनेको छ। हेरौँ है त, फेक इसिप युकबनमा गाले भन्छ यी इरोन यो काम चाहिँ ड्यास कुन्नेया हमनिका सकाउनु पर्छ भनेर सोध्यो। नाले भन्छ आनियो होइन, खुफाजी आन्सुम्निदा अर्जेन्ट छैन, सिकानी मानुनिका समय धेरै भएकोले छन्छनी हाँस्यादो थैम्निदा बिस्तारै गरे पनि हुन्छ भनेको छ। अप्सनमा हेरौँ, इल्बन फुजिरन हान एकदमै चलाखिलो भएको, इबन पाल्ली छिटो, साम्बन केक्कुसी सफा, साबन यल्सिमी मेहनत साथ मेहनत गरी। एन्सर रहेको छ हाम्रो इबन। गाले भन्छ यी इरुन पाल्ली कुन्याया हाम्निका कुन्याया हाम्निका यो काम चाहिँ छिटो सकाउनु पर्छ भनेर सोध्यो। नाले भन्छ आनियो होइन, खुफाजी आन्सुम्निदा अर्जेन्ट छैन, सिगानी मानुनिका छन्चनी हाँस्यादो थैम्निदा समय धेरै भएकोले बिस्तारै गरे पनि हुन्छ। फुजिरन हान जाँगरिलो भएको, केक्कुसी सफा, यल्सिमी मेहनत साथ मेहनत गरी। जाउँ फेक इसिप छिलबन। नानोन छन्यक शिक्षा हुए म चाहिँ साँझको खाना खाइसकेपछि हाङसाङ सधैँ उन्दोङुल हाम्निदा व्यायाम गर्छु। फिगा वादो पानी आए पनि, नुनी वादो हिउँ आए पनि, मेइल उन्दोङुल हाम्निदा प्रत्येक दिन व्यायाम गर्छु। ड्यास हेया इल्दो छालहागो गरेर काम पनि राम्रो हुन्छ र हेङबोखागे साल्छु इद्गी तेमुन इम्निदा खुसी साथ चाहिँ जीवन जिउन सक्ने अथवा खुसी साथ चाहिँ जिउन सक्ने भएकोले गर्दा हो भनेको छ है त। तेमुन इम्निदा, तेमुन हो है त, यो तेबुन भएको छ, तेमुन इम्निदा। जाउँ अप्सनमा, इल्बन नोर्यक प्रयास, इबन खोङबु अध्ययन, साम्बन यल्सिमी मेहनत गरी, साबन खङ्गाङ स्वस्थ। एन्सर रहेको छ हाम्रो साबन। नानुन छनक शिक्षा हुए हाङसाङ उन्दुङुल हाम्निदा म चाहिँ साँझको खाना खाइसकेपछि सधैँ व्यायाम गर्छु। फिगा वादो नुनी वादो मेइल उन्दुङुल हाम्निदा पानी आए पनि हिउँ आए पनि प्रत्येक दिन व्यायाम गर्छु। खङ्गाङ हेया इल्दो छालहागो हेङबोखागे साल्छु इत्की तेमुन इम्निदा स्वस्थ हुन्छ र काम पनि राम्ररी गरेर खुसी साथ चाहिँ बाँच्न सक्ने भएकोले गर्दा हो भनेको छ है।
सो एन्सर साबुन रह्यो। जाउँ हामी फेक इसिप फाल्बनमा। फेक इसिप फाल्बन 한국 여행 중에 कोरियन मुभी मध्ये 한국 여행 중에 कोरियन भ्रमण मध्येमा 문제가 생겼을 때는 समस्या देखा परेको बेलामा चाहिँ 관광 안내 전화 पर्यटकीय जानकारी फोन नम्बर 1330 번호로 1330 नम्बरमा 전화해서 फोन गरेर ड्यास 외국어 통역 विदेशी भाषा दोभाषे 서비스도 सर्भिस पनि 있어서 भएकोले 아주 편리합니다. ज्यादै सहज छ। हेरौँ अप्सनमा 1번 문의해 줍니다. सोधपुछ गरिदिन्छ। 2번 답변하면 됩니다. Answer गर्यो भने हुन्छ। 3번 문의하면 됩니다. सोधपुछ गर्यो भने हुन्छ। 4번 답변해 줍니다. Answer गरिदिन्छ। एन्सर रहेको छ हाम्रो 3번। 3번 한국 여행 중에 문제가 생겼을 때는 관광 안내 전화 1330 번호로 전화해서 문의하면 됩니다. कोरियन भ्रमण मध्येमा समस्या देखा पर्ने बेलामा चाहिँ पर्यटकीय जानकारीको फोन नम्बर 1330 नम्बरमा फोन गरेर सोधपुछ गर्यो भने हुन्छ। 외국어 통역 विदेशी भाषा दोभाषे 서비스도 있어서 아주 편리합니다. विदेशी भाषाको दोभाषे सर्भिस पनि भएकोले ज्यादै सहज हुन्छ भनेको छ है। जाउँ फेक इसिप खुबन। गाले भन्छ कोची छाम यप्पुनेयो, फुल चाहिँ साँच्चै राम्रो रहेछ नि त। ड्यास फादासयो पाएँ लिएँ। नाले भन्छ नाम्जा छिङ्गुगा फोनेन गएयो, केटा साथीले पठाइदिएको हो। ओनुरी छे सेङ्गिल इकदुन्यो, आज चाहिँ मेरो जन्मदिन हो अथवा आज चाहिँ मेरो जन्मदिन भएकोले गर्दा हो। अप्सनमा हेरौँ 1번 언제부터 कहिलेबाट, 2번 누구한테서 कोबाट, 3번 무슨 요일에 कुन बारमा, 4번 어느 나라에서 कुन देशबाट। एन्सर रहेको छ हाम्रो 2번। गाले भन्छ कोची छाम यप्पुनेयो, फुल चाहिँ साँच्चै राम्रो रहेछ नि त। नुगुहान्थेस फादासयो, कोबाट पाउनुभयो? यो क्वेसन मार्क हुन्छ है, यहाँ क्वेसन मार्क छ भनेर सम्झिनु होला। कोची छाम यप्पुनेयो, फुल साँच्चै राम्रो रहेछ नि त। नुगुहान्थेस फादासयो, कोबाट पाउनुभयो? नाले भन्छ नाम्जा छिङ्गुगा फोन इन गएयो, केटा साथीले पठाइदिएको हो। ओनुरी छे सेङ्गिल इकदुन्यो, आज चाहिँ मेरो जन्मदिन हो नि भनेर भन्यो है। यसरी एन्सर 2번। जाउँ फेक सामसिप वनमा।
강한 빛이 많이 나오는 곳에서 कडा किरण धेरै आउने ठाउँमा 작업을 할 때는 काम गर्ने बेलामा चाहिँ ड्यास 를 을 보호하는 보안경을 반드시 써야 합니다. सुरक्षा औजारलाई अथवा सुरक्षा गर्नको निम्ति सुरक्षा चस्मा अनिवार्य प्रयोग गर्नुपर्छ, लगाउनुपर्छ भनेको छ है त। 1번 눈 आँखा, 2번 코 नाक, 3번 손 हात, 4번 얼굴 अनुहार। एन्सर रहेको छ 1번। 강한 빛이 많이 나오는 곳에서 작업을 할 때는 눈을 보호하는 보안경을 반드시 써야 합니다. कडा विकिरणहरू अथवा किरणहरू चाहिँ धेरै आउने ठाउँमा चाहिँ काम गर्ने बेलामा आँखालाई सुरक्षा गर्नको निम्ति सुरक्षा चस्मा अनिवार्य लगाउनु पर्छ भनेको हो। जाउँ 131번मा। 저는 물건 만드는 것을 좋아합니다. मलाई चाहिँ सामान बनाउने कुरा मनपर्छ। 요즘 आजभोलि 저는 간단한 가구를 직접 만듭니다. सामान्य टाइपको फर्निचरहरू आफै बनाउँछु। 제가 만든 가구는 मैले बनाएको फर्निचर चाहिँ 세상에 संसारमा ड्यास 좋습니다 राम्रो छ भनेको छ। जाउँ अप्सनमा। 1번 아직 못 봐서 अझै देख्न नसकिएर, 2번 다른 것도 없어서 अरू पनि नभएकोले, 3번 하나밖에 없어서 एउटा बाहेक नभएकोले अथवा नभएर, 4번 별로 좋지 않아서 खासै राम्रो नभएर अथवा खासै राम्रो नभएकोले। एन्सर रहेको छ 3번। 저는 물건을 만드는 것을 좋아합니다. मलाई चाहिँ सामान बनाउने कुरा मनपर्छ। 요즘 저는 간단한 가구를 직접 만듭니다. आजभोलि म चाहिँ सामान्य टाइपको फर्निचरहरू आफै बनाउँछु। 제가 만든 가구는 세상에 하나밖에 없어서 좋습니다. मैले बनाएको फर्निचर चाहिँ संसारमा एउटा बाहेक नभएकोले राम्रो छ भनेको छ है। जाउँ हामी 131번मा। 한국의 대표적인 음식이 김치는 채소를 소금에 절인 후। कोरियाको प्रमुख खानेकुरा खिम्ची चाहिँ सागसब्जीलाई नुनमा घोलेर अथवा छरिसकेपछि 고춧가루, धुलो खुर्सानी, 마늘, लसुन, 양파, प्याज, छतकाल ढुङ्ग्रो, नुनिलो माछा आदिद्वारा ड्यास 양념한 것입니다. मसलेदार बनाइने कुरा हो भनेको छ अथवा मिसाइने कुरा हो भनेको छ। 1번 놓아서 राखेर, 2번 주어서 दिएर, 3번 받아서 पाएर, 4번 넣어서 राखेर। यो नोथा जस्ट राख्नु है, माथि राख्नु, बाहिरपट्टि नै राख्नु भन्ने जनाउँछ। नथा भित्र राख्नु भन्ने जनाउँछ है त। नोथाबाट नोआस, नथाबाट नअस भएको छ। एन्सर रहेको छ हाम्रो साबुन। नझुक्किनु होला, नोथा राख्नु बाहिर अथवा माथि राख्नु, नथा राख्नु भित्र राख्नु, केही भित्र राख्नु भन्ने जनाउँछ। 한국의 대표적인 음식이 김치는 채소를 소금에 절인 후 고춧가루, 마늘, 양파, 젓갈 등으로 넣어서 양념한 것입니다. कोरियाको प्रमुख खानेकुरा खिम्ची चाहिँ सागसब्जीलाई नुनमा राखिसकेपछि धुलो खुर्सानी, लसुन, प्याज अनि नुनिलो माछाद्वारा चाहिँ अथवा माछा आदिलाई राखेर मसलेदार बनाइने कुरा हो अथवा बनाउने सामग्री हो भनिएको छ है त। नअस। जाउँ हामी 132번मा। छरुल नोग्यस फलामलाई पगालेर फुछिगना टाँस्ने वा इनुन जोड्ने योङजप छागबुल हाल्तेनुन वेल्डिङको काम गर्ने बेलामा चाहिँ फुलकोची इर नाम्निदा आगोको झिल्काहरू चाहिँ देखा पर्छ अथवा उठ्छ। फुलकोची इर नानुन छागबुल हाल्तेनुन आगोको झिल्काहरू चाहिँ देखा पर्ने काम गर्ने बेलामा चाहिँ फान्दोसी अनिवार्य नुनग्वा अलगुरुल फोहानुन आँखा र अनुहारलाई चाहिँ सुरक्षा गर्नको निम्ति ड्यास उल्सया हाम्निदालाई प्रयोग गर्नुपर्छ, लगाउनुपर्छ भनिएको छ। अप्सनमा हेरौँ 1 फोआनम्यन सुरक्षा मास्क अथवा के हो त फेस मास्क है, अनुहारमा लाउने मास्क। 2 फोआनग्यङ सुरक्षा चस्मा, 3 फोछाङगाप सुरक्षा पन्जा, 4 छागप वा कार्य जुत्ता, काम गर्दा लगाउने जुत्ता। हाम्रो रहेको छ एन्सर 1 सुरक्षा मास्क अथवा वेल्डिङ मास्क पनि भन्न सक्छौँ हामी है। छरुल नोग्यस फुछिगना इन्नुन योङजप छागबुल हाल्तेनुन फुलकोची इर नाम्निदा फलामलाई पगालेर जोड्ने वा टाँस्ने वा जोड्ने वेल्डिङको काम गर्ने बेलामा चाहिँ आगोको झिल्काहरू उड्छ। फुलकोची इर नानुन छागबुल हाल्तेनुन फान्दोसी नुनग्वा अलगुरुल फोहानुन फोआन म्यानुल सया हाम्निदा आगोको झिल्काहरू चाहिँ देखा पर्ने काम गर्ने बेलामा चाहिँ अनिवार्य रूपमा आँखा र अनुहारलाई सुरक्षित गर्नको निम्ति अथवा सुरक्षा गर्न सुरक्षा मास्क लगाउनुपर्छ, प्रयोग गर्नुपर्छ भन्न खोजिएको हो। जाउँ 133मा। 발화성 물질을 온도가 높아지면 प्रज्वलनशील वस्तु चाहिँ अथवा वस्तुको चाहिँ तापक्रम चाहिँ बढ्यो भने छजल्लो आफै ड्यास गा इ नाम्निदा आउँछ खुरखे तेमुने। त्यसो भएकोले गर्दा फालवासङ मुलजिरुन प्रज्वलनशील वस्तु चाहिँ फारामी छाल थोङहानुन हावा चाहिँ राम्ररी आवत जावत अथवा चल्ने सनसनहान छाङसोए शीतल ठाउँमा फोगन हेया हाम्निदा भण्डारण गर्नुपर्छ भनिएको छ है। 1 फुल आगो, 2 यल तातो, 3 मुगे तौल वेट, 4 नोफी उचाइ। एन्सर रहेको छ हाम्रो 1 फुल।
발화성 물질은 온도가 높아지면 저절로 불이 납니다. प्रज्वलनशील वस्तु चाहिँ तापक्रम उच्च भइदियो भने आफै आगो चाहिँ लाग्छ। 그렇기 때문에 발화성 물질은 바람이 잘 통하는 선선한 장소에 보관해야 합니다. त्यसो भएकोले गर्दा प्रज्वलनशील वस्तु चाहिँ हावा चाहिँ राम्ररी आवत जावत गर्न सक्ने शीतल ठाउँमा भण्डारण गर्नुपर्छ भनेको हो। जाउँ 134번। 첫 월급을 타면 पहिलो स्यालेरी लियो भने 부모님께 बुबा आमालाई 선물 대신 उपहारको साटोमा ड्यास उलरुल 보내드리려고 합니다 लाई टक्र्याउने विचार गरेको छु। 그것으로 त्योद्वारा 필요한 물건도 사시고 आवश्यक सामान पनि किनिसिनुहुन्छ र 맛있는 음식도 드셨으면 좋겠습니다. मिठो खानेकुरा पनि लिसियो भने राम्रो हुनेछ भनेर भन्यो है। 1번 통장 पासबुक ब्याङ्क खाता, 2번 주식 lunch, 3번 용돈 पकेट खर्च, 4번 가계부 खाता पुस्तक। एन्सर रहेको छ हाम्रो 3번। 첫 월급을 타면 부모님께 선물 대신 용돈을 보내드리려고 합니다. पहिलो स्यालेरी लियो भने बुबा आमालाई उपहारको साटोमा पकेट खर्च टक्र्याउने विचार गरेको छु, पकेट खर्च चाहिँ पठाउने विचार गरेको छु। 그것으로 필요한 물건도 사시고 맛있는 음식도 드셨으면 좋겠습니다. त्योद्वारा चाहिँ आवश्यक सामानहरू पनि किनेर मिठो खानेकुरा चाहिँ लिसियो भने राम्रो हुनेछ भनेर भन्यो है त। 용돈, 통장, पासबुक, छुसिक, लन्च, खागेबु, खाता पुस्तक, अकाउन्ट बुक है, खाता पुस्तक। जाउँ हामी 135번मा। 용접 작업을 할 때는 वेल्डिङको काम गर्ने बेलामा चाहिँ 불꽃이 튀어 불이 날 수 있습니다. आगोको झिल्काहरू चाहिँ उछिटिएर आगो लाग्न सकिन्छ। 그러므로 तसर्थ 가까이에 नजिकैमा 반드시 अनिवार्य 를 준비해 두어야 합니다. 준비해 두어야 합니다. लाई तयारी गरेर राख्नुपर्छ। 1번 난방기 तातो बनाउने मेसिन, 2번 사진기 क्यामेरा, 3번 승강기 लिफ्ट, 4번 소화기 आगो निभाउने सिलिन्डर। एन्सर रहेको छ हाम्रो 4번। 용접 작업을 할 때는 불꽃이 튀어 불이 날 수 있습니다. वेल्डिङको काम गर्ने बेलामा चाहिँ आगोको झिल्काहरू उछिटिएर आगो लाग्न सकिन्छ। 그러므로 가까이에 반드시 소화기를 준비해 두어야 합니다. तसर्थ नजिकैमा अनिवार्य आगो निभाउने सिलिन्डरलाई चाहिँ तयारी गरेर राख्नुपर्छ भनेको हो। जाउँ हामी 136번मा। सिकु र उन सोरीगा नानुन खोसेस होहल्ला चाहिँ आउने ठाउँमा 오랫동안 लामो समय 일하면 काम गर्यो भने 쉽게 피곤해지고 सजिलैसँग थकित हुने र 귀에 문제가 생길 수 있습니다। कानमा समस्या चाहिँ देखा पर्न सकिन्छ। खुरमुरो तसर्थ खिगे सोरीगा खुन खोसेसनुन मेसिनको आवाज ठुलो भएको ठाउँमा चाहिँ फान्दुसी अनिवार्य ड्यास उलरुल छाग्युङ हागो छागप हेया हमनिदा लाई प्रयोग गरेर काम गर्नु पर्छ भनेको छ। 1 छागबोक कार्यपोसाक, 2 आन्जनह्वा सुरक्षा जुत्ता, 3 खुइमागे कानको ठेडी, 4 फोआनम्यन सुरक्षा मास्क। एन्सर रहेको छ हाम्रो 3 खुइमागे, कानको लागि सुरक्षा खुइमागे हो। सिकुरउन सोरीगा नानुन खोसेस 오랫동안 일하면 쉽게 피곤해지고 귀에 문제가 생길 수 있습니다। होहल्लाको आवाज भएको ठाउँमा लामो समयसम्म चाहिँ काम गर्यो भने सजिलैसँग थकित हुने र कानमा चाहिँ समस्या देखा पर्न सकिन्छ। खुरमुरो खिगे सोरीगा खुन खोसेसनुन फान्दुसी खुइमागेरुल छाग्युङ हागो छागप हेया हमनिदा। तसर्थ मेसिनको ठुलो आवाज भएको ठाउँमा चाहिँ अनिवार्य रूपमा कानको ठेडी लगाएर काम गर्नुपर्छ भनेको हो। जाउँ फेक्सामसिप छिलबनमा। नोफुन खोसेस उच्च ठाउँमा छागबुल हाल्तेनुन काम गर्ने बेलामा चाहिँ आरेरो तलतिर अथवा तल तरजिल उह्यमी इसुम्निदा खस्ने खतरा हुन्छ। खुरमुरो तसर्थ फान्दोसी अनिवार्य ड्यास उलरुल मेगो इरुल हेया हमनिदा लाई बाँधेर काम गर्नुपर्छ। 1 मासुखु मास्क, 2 आन्जनवा सुरक्षा जुत्ता, 3 फोआनग्यङ सुरक्षा चस्मा, 4 आन्जनदे सुरक्षा बेल्ट। एन्सर रहेको छ 4। नोफुन खोसेस छागबुल हाल्तेनुन आरेरो तरजिल उह्यमी इसुम्निदा उच्च ठाउँमा काम गर्ने बेलामा चाहिँ तल खस्ने खतरा हुन्छ। खुरमुरो फान्दोसी आन्जनतेरुल मेगो इरुल हेया हमनिदा। तसर्थ अनिवार्य रूपमा सुरक्षा बेल्टलाई लगाएर अथवा बाँधेर काम गर्नुपर्छ। जाउँ फेक्सामसी फाल्बनमा। ड्यास नुन चाहिँ उह्यमुरो बुथ खतराबाट उरी मोमुल छिख्य जुनुन आन्जनमो हाम्रो शरीरलाई बचाइदिने आन्जनमो सुरक्षा टोपी, फोआनग्याङ सुरक्षा चस्मा, आन्जनह्वा सुरक्षा जुत्ता, दुङुल मारहामनिदा आदिलाई भनिन्छ। उरिनुन हामी चाहिँ इल्हागी छने काम गर्नु अगाडि फान्दोसी इगत दुरुल अनिवार्य रूपमा यो चिजहरूलाई छाग्युङ हेया हमनिदा प्रयोग गर्नुपर्छ, लगाउनुपर्छ। एन्सर रहेको छ हाम्रो 4 फोहोगु रहेको छ। सुङ्गाङ्गी लिफ्ट, 2 सोहागी आगो निभाउने सिलिन्डर, 3 फिसाङ्गु एक्जिस्ट आकस्मिक ढोका, फोहोगु सुरक्षा सामग्री। फोहोगुनुन उह्यमुरो बुथ उरी मोमुल छिख्य जुनुन आन्जनमो फोआनग्यङ आन्जनह्वा दुङुल मारहामनिदा।
सुरक्षा सामग्री चाहिँ खतराबाट हाम्रो शरीरलाई जोगाइदिने सुरक्षा टोपी, सुरक्षा चस्मा, सुरक्षा जुत्ता आदिलाई भनिन्छ। उरिनुन इल्हागी छने फान्दोसी इगत दुरुल छाग्युङ हेया हाम्निदा। हामीले चाहिँ काम गर्नु अगाडि अनिवार्य रूपमा यो चिजहरूलाई लगाउनु पर्छ। एन्सर साबुन। जाउँ हामी 139번। खासु हुइबाल्यु फेइन्थु सनदुङ। ग्यास, पेट्रोल, पेन्ट, कलर भन्न खोजेको पेन्ट, 3-4 थरी आदि फुरी सिपके छाल फुरुल्सु इन्नुन आगो चाहिँ सजिलैसँग लाग्न सकिने मुल्जिरुल वस्तुलाई ड्यास मुल्जिल इरागो हाम्निदा सामग्री अथवा वस्तु भनेर भनिन्छ भनेको छ। 1번 인화성 ज्वलनशील, 2번 안전성 सुरक्षित, 3번 휘발성 पेट्रोलजन्य, 4번 전염성 संक्रमणजन्य अथवा संक्रमण। एन्सर रहेको छ हाम्रो 1번 인화성 रहेको छ। खासु हुइबाल्यु फेइन्थु सनदुङ फुरी सिपके छाल फुरुल्सु इन्नुन मुल्जिरुल इन्ह्वासङ मुल्जिल इरागो हाम्निदा अथवा मुल्जिरिरागो हाम्निदा। ग्यास, पेट्रोल, पेन्ट 3-4वटा आदि चाहिँ आगो सजिलै राम्ररी चाहिँ के हो त टिप्न सकिने सामग्रीलाई चाहिँ ज्वलनशील अथवा मुल्जी सामानलाई चाहिँ ज्वलनशील सामान भनेर भनिन्छ अथवा वस्तु भनेर भनिन्छ भन्न खोजेको हो। जाउँ 140번 मा। 요즘은 आजभोलि चाहिँ 현금이 필요할 때 नगद आवश्यक पर्ने बेलामा 은행에 가지 않아도 됩니다। ब्याङ्कमा नगए पनि हुन्छ। 근처에 있는 현금 자동 인출기에서 नजिकै भएको एटिएम मेसिनबाट थोनुल पैसा ड्यास आजु 편합니다। ज्यादै सहज हुन्छ भनेको छ। 1번 자주면 खोज्यो भने निकाल्यो भने, 2번 नउम्यान राख्यो भने, 3번 송금하면 remittance गर्यो भने, 4번 내면 तिर्यो भने। एन्सर रहेको छ 1번। 요즘은 현금이 필요할 때 은행에 가지 않아도 됩니다। आजभोलि चाहिँ नगद आवश्यक पर्ने बेलामा ब्याङ्कमा नगए पनि हुन्छ। 근처에 있는 현금 자동 인출기에서 돈을 찾으면 아주 편합니다। नजिकै भएको एटिएम मेसिनबाट पैसा निकाल्यो भने ज्यादै सहज हुन्छ भनेको छ। जाउँ 141번। 일이 끝난 후에는 काम सकिएपछि चाहिँ 기계를 만들거나 मेसिन बनाउने वा बुनहे तोड्ने अथवा बिगार्ने 조립하는데 जडान गर्ने बेलामा अथवा जडान गर्ने सा용한 공구를 प्रयोग गरेको औजारहरूलाई ड्यास 하십시오 गर्नुहोस्। 1번 필수 검사 आवश्यक निरीक्षण। 2번 정리 전통 छन्थोन मिलाएर चाहिँ व्यवस्थापन गर्नु। 3번 खम्सा प्रयोग गर्नु अघिको चेक जाँच निरीक्षण। साबन फेगी छरी डिस्पोजल अथवा फाल्ने व्यवस्थापन भन्न खोजेको हो। जाउँ इरी कुन्नान हुएनुन खिगेरुल मान्दुल गना फुने छोरी फानुन दे सायुङहान खङ्गुरुल छङ्नी छन्थोन हासिप्सियो। काम सकिसकेपछि अथवा काम सकिसकेपछि मेसिनलाई बनाउने वा भाँच्ने जडान गर्ने प्रयोग गरिएको औजारलाई व्यवस्थित तरिकाले चाहिँ मिलाउनुहोस् भनेर भनेको हो। एन्सर इबन। जाउँ फेक्सासिप इबन। छङ्गीगा मोमुरो थुरवा। बिजुली चाहिँ शरीरमा भित्र पसेर सारामी थाचिनुन गसुल मानिसलाई चोटपटक लाग्ने कुरालाई ड्यास इरागो रागो मारहामनिदा भनेर भनिन्छ। छजुन सोनुरो छन्गी खिगेना भिजेको हातले चाहिँ इलेक्ट्रिक मेसिन वा छन्सन्नुल मान्छेम्यान तारहरूलाई छोयो भने इरन सागोगा नाल्चु इसुनी यस्तो घटनाहरू चाहिँ देखा पर्न सक्ने भएकोले हाङसाङ छोसिम हेया हाम्निदा सधैँ होसियारी हुनुपर्छ। अप्सनमा हेरौँ इल्बन छुराक खस्नु, इबन खामगी रुगा, साम्बन खामजन करेन्ट, साबन फोकपाल विस्फोटन पड्कनु विस्फोट हुनु फोकपाल है। एन्सर रहेको छ साम्बन। छङ्गीगा मोमुरो थुरोवा सारामी थाछिनुन गसुल खामजनी रागो मारहामनिदा। बिजुली चाहिँ शरीरमा पसेर मानिसलाई चोटपटक लाग्ने कुरालाई करेन्ट भनेर भनिन्छ। छजुन सोनुरो छङ्गी खिगेना छन्सन्नुल मान्छिम्यान इरन सागोगा नाल्सु इसुनी हाङसाङ छोसिम हेया हाम्निदा। भिजेको हातले इलेक्ट्रिसिटी मेसिन वा तार आदिलाई छोयो भने यस्तो दुर्घटनाहरू चाहिँ देखा पर्न सक्ने भएकोले सधैँ होसियारी हुनुपर्छ। जाउँ फेक्सासिप साम्बन। 여보세요, हेलो, रिहानसी रिहानजी 제가 조금 전에 मैले एकैछिन अगाडि मुन्चा मेसेजिरुल फोने नुन्देयो। के हो त? मेसेज चाहिँ पठाएको छु। नाले भन्छ आ खुरेयो, अँ त्यसो हो, मियान हेयो, माफ गर्नुहोस्, इरी फापास काम चाहिँ व्यस्त भएकोले आजिक अझै ड्यास मोथेसयो गरेको छैन। इल्बन खिदारिजी पर्खिने, इबन वाकिन हाजी चेकजाँच गर्ने, साम्बन मुनुई हाजी सोधपुछ गर्ने, साबन सायोङ हाजी प्रयोग गर्ने। एन्सर रहेको छ इबन। गाले भन्छ 여보세요, हेलो, रिहानसी 제가 조금 전에 문자 메시지를 보냈는데요। रिहानजी मैले एकैछिन अगाडि चाहिँ मेसेज पठाएको थिएँ। नाले भन्छ आ खुरेयो, अँ त्यसो हो, मियान हेयो, माफ गर्नुहोस्, इरी फापास आजी ख्वाकिन हाजी मोथेसयो। काम धेरै व्यस्त भएकोले अथवा काम व्यस्त भएकोले अझै चेक जाँच चाहिँ गर्न सकिएको छैन भनेर चाहिँ भनिएको हो। चेक जाँच अथवा हेर्न सकिएको छैन भन्न खोजेको। जाउँ 144번। नानुन कोछुल खिरुनुन गसुल छोआ हाम्निदा। मलाई चाहिँ फुलहरू हुर्काउने कुरा मनपर्छ। खुरेस आछिमे इर नाम्यन त्यसैले बिहान उठ्यो भने छेइल मन्ज सबैभन्दा पहिले कोछे मुरुल जुम्निदा फुलमा पानी हाल्छु। कोची फिनुन गसुल फोम्यन फुल फुलेको कुरा हेऱ्यो भने अथवा फुल फुलेको हेऱ्यो भने ड्यास तेमुन इम्निदा भएकोले गर्दा हो अथवा ले गर्दा हो भनिएको छ। इल्बन इरी उयम हागी काम खतरा हुने। इबन माउमी फ्यान्हे जिगी मन चाहिँ एकदमै सहज हुने। साम्बन मानी फिसुथागी धेरै सिमिलार हुने। साबन आजु केकु थेजिगी ज्यादै सफा भइदिने। एन्सर रहेको छ इबन। नानुन कोचुल खिरुनुन गसुल छोआ हाम्निदा मलाई चाहिँ फुलहरू हुर्काउने बढाउने कुरा मनपर्छ। खुरेस आछिमे इर नाम्यन छे इल मन्ज कोछे मुरुल जुम्निदा त्यसैले बिहान उठ्यो भने सबैभन्दा पहिला फुलमा पानी हाल्छु अथवा दिन्छु। कोछि फिनुन गसुल फोम्यन मा उमी फ्यन्हे जिगी तेमुन इम्निदा फुल फुलेको देख्यो भने मन चाहिँ सहज भइदिने भएकोले गर्दा हो भनिएको छ है त। जाउँ 145번 गाले भन्छ साजाङनिम साहुज्यू खोयाङे म्याछिल थान्य ओगो सिफुन्दे गाउँमा चाहिँ केही दिन गएर फर्कन चाहन्छु। ड्यास छोम नेल्छु इसुल कायो यसो दिन सक्नुहुन्छ? नाले भन्छ खुरसेयो त्यसो हो खुदोङान त्यो अवधिभर यल्सिमी इल हेसुनेका मेहनत साथ काम गर्नु भएकोले छोम सुइदाको वायो अलिक आराम गरेर आउनुहोस् भनेर भन्यो। अप्सन हेरौँ। इल्बन युजिक आराम समय, इबन छुलजाङ बिजनेस ट्रिप बिजनेस भ्रमण, साम्बन छोथे बिचमै काम चाहिँ छोडेर हिँड्नु, साबन ह्युगा बिदा। एन्सर रहेको छ साबन। साजाङनिम खोयाङे म्याछिल थान्य ओगो सिफुन्दे युगा छोम नेल्सु इसुल कायो साउजी गाउँमा चाहिँ केही दिन गएर आउन चाहन्छु, बिदा यसो दिन सक्नुहुन्छ अथवा दिनुहुन्छ होला भनेर भन्यो। नाले भन्छ खुरसेयो त्यसो हो खुदोङन यल्सिमी इलहेसु निका चम्सुइदाको वायो त्यो अवधिभर चाहिँ मेहनत साथ काम गर्नु भएकोले अलिक आराम गरेर चाहिँ आउनुहोस् भनेर भन्यो। एन्सर साबन। ओके, आज हामी यतिसम्म अध्ययन गर्नेछौँ। सबैजनाले राम्रोसँग अध्ययन गरेर मिलाउने कोसिस गर्नुहुन्छ भन्ने आशा गर्दछु र धेरैभन्दा धेरै प्र्याक्टिस गरेर मिलाउने कोसिस गर्दै गर्नुहोला। आजलाई हामी यतिसम्म गर्छौँ। अब मैले पढाउने क्रममा, बोल्ने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र यहाँहरूले मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। धन्यवाद। 감사합니다।